अब यहाँ भर्खर ब्याएको एउटा गाई छ, गाई दुने कुरो भइरहेछ। गाई दुँदै हुनुहुन्छ मम्मी, तर यसले सिधै दुध दिन्न अरे, त्यही भएर यसलाई खुट्टा बान्नुपर्ने रहेछ। कति राम्रो सानो बाछा छ यहाँ एउटै, धेरै बल गरिरहेछ दुध खानलाई यसले। अब यसलाई दुध खुवाउने, दुध दुहुने। मम्मीले यहाँ गोबर सोर्दै हुनुहुन्छ। मान्छेको घरभन्दा तातो घर छ यो गाईको, यहाँ तातो छ। यो दुध खानलाई बल गरिरहेको छ यो गाई। यसको खुट्टा बान्नुपर्छ अरे, खुट्टा नबान्ची दिँदैन अरे दुध। अब मम्मीले यसलाई खुट्टा बाँधेर
खुट्टा बाँधेर दुहुने गाई।
दुध दुहुनुहुन्छ। ल्याउनु म बाछा खान थाल्यो मस्तसँग। अब मम्मीले यसलाई खुट्टा बाँध्दै हुनुहुन्छ। बाँधे जस्तो मात्रै गर्ने हो कि बाँध्नै पर्ने हो?
बाँध्नुपर्छ नि।
खुट्टा बाँध्नु भयो मम्मीले यसको। अब यति बाँधेपछि लात्तीले हान्दैन होइन त मम्मी? लात्तीले हान्दैन। बाछालाई एकतिर लाएर अब मम्मी हात धोएर, हात धोइवरी दुध दुहुन लाग्नुभयो।
म त बाख्रा के जस्तो लाग्छु। तेरो खा।
अब मम्मी दुध दुहुन लाग्नुभयो।
मेरो हातले सिर्का छोला होला।
छर्दैन। खुट्टा बाँधे जस्तो गरिदिएपछि चुप्प लाएर बस्ने रहेछ गाई। यो बिहाको कति दिन भयो मम्मी?
यो? आज 9 दिन भयो होला यो बिहाको।
दुई थुनले बाछा अघाउँछ त?
अघाइहाल्छ नि। अनि दुई तिन माइल चार माइल दुख्छ किन? बाछा देखिन।